स्वागत छ साथीहरू यहाँहरू सबैलाई मेरो गुगल सेक्युरिटी ज्ञानमा। आज तपाईहरूलाई मैले मेट्रो सेक्युरिटीको बारेमा सब जानकारी दिन गइरहेको छु। स्यालेरी कति हुन्छ, तपाईँको चाहिँ त्यहाँको बोस कुन हो, अनि त्यसको ब्रान्च कता कता छ मलेसियामा, त्यसको शाखाहरू कता कता छ त्यो पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ। जस्तै जोहोरबारुतिर तपाईँको पऱ्यो भनेपछि त्यहाँ धेरै चोर लाउने सम्भावना हुन्छ। सबभन्दा खतरा भनेकै जोहोरबारु हो। जोहोरबारु भनेको तपाईँको चाहिँ केएलबाट 3-4 घन्टा लाग्छ। त्यो पनि मैले जानकारी दिनेछु तपाईँलाई। एक दिन जोहोरबारुको बारेमा भिडियो बनाउने छु। मसँग जोडिएर तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। आज मैले तपाईँलाई मेट्रो सेक्युरिटीको बारेमा जानकारी दिने गइरहेको छु। मेट्रो सेक्युरिटी भनेको तपाईँको चाहिँ कहाँ छ भन्दाखेरि एउटा सालाममा छ। सालाम भनेको नि एउटा गाउँ एरिया अनि बुटासुटा भरिएको घर बस्ती दुइटै साना ठुला बिल्डिङ भएको त्यो एकदम राम्रो ठाउँ हो। त्यो मैले पनि गरेको छु सालाममा, त्यहाँ छ। अनि अर्को चाहिँ कुलालामपुर मलेसिया भन्ने ठाउँ छ। कुलालामपुर मलेसिया भनेको तपाईँको चाहिँ त्यो सिटी सेन्टर हो, जतासुकैको मलेसियाका मान्छेहरू त्यहाँ घुम्न आउने घुइँचो हुन्छ। तपाईँको चाहिँ टोमिङ टावर भन्ने छ, दुईवटा जोडिएको 96 तला कति दुईवटा जोडिएको छ माथि। त्यहाँ गएर तपाईँ जतासुकै मलेसिया हेर्न सक्नुहुन्छ। कहिले कहिले घुम्न आउँदाखेरि त्यहाँ मलेसियाको तपाईँको चाहिँ हर चिज किन्न पाइन्छ, पानी जहाज, प्लेन, तिनी खेलाउनाहरू एकदम सेम सेम उस्तै उस्तै बनाएको छ। अनि अर्को कुरा साथी, त्यहाँ पैसा पठाउन जाँदाखेरि तपाईँ कुलालामपुर मलेसिया केएलसिसी पर्नुभएको छ भनेपछि साथी लिएर जानु होला। त्यहाँ नेपालीहरूको होटल सोटल नि छन्। त्यहाँ एउटा ब्रिज छ, ब्रिज मुनि तपाईँको चाहिँ कालेहरू लुकेर बसेको हुनसक्छ, एक्लै नजानु होला त्यहाँ कम्पनीमा पर्नुभयो भनेपछि। अनि यो कम्पनीको स्यालेरी कति छ भनेपछि तपाईँलाई 2100-2200 पाउनुहुन्छ मेट्रो सेक्युरिटीमा स्यालेरी। अब 200-300 बढी भनेको त पुरानो मान्छेहरूले 4-5 वर्ष काम गरेकोले पाउँछन्, सबैले पाउँदैनन्। त्यही पनि ह्यान्डलिङ गर्ने मान्छेले पाउँछ। जस्तै 15-20 जना अन्डरमा काम गराउँछ भनेपछि त्यसलाई बसले 200-300 त्यस्तै बढी दिन्छन् दिनको 10 रुपियाँको दरले, कसैले 200 पनि दिन्छन्, त्यस्तै हो। त्यो साथीहरू ओटी चाहिँ त्यो कम्पनीमा चल्छ। मेरो साथी छ, तपाईँले आउन चाहनुहुन्छ मेट्रो सेक्युरिटीमा भनेपछि मलाई कन्ट्याक्ट गर्नुहोला। मैले त्यो कम्पनीमा काम गर्ने साथीसँग कन्ट्याक्ट गरिदिउँला तपाईँहरूलाई। अनि यता त्यो साथीले सालाम भन्ने ठाउँमा गर्छ। त्यो कमसेकम 6-7 वर्ष त्यही कम्पनीमा काम गरिरहेको छ। त्यो कम्पनी तपाईँको पुरै पुरानो कम्पनी हो, अहिलेसम्म राम्रोसँग चलिरहेको छ। त्यस्तै जानकारीको लागि मेरो भिडियोमा तपाईँहरू जोडिनु होला। मैले यस्तै सिक्युरिटीको बारेमा भिडियोहरू तपाईँलाई ल्याइराख्नेछु साथीहरू। अब नेपालबाट आउँदाखेरि यहाँ काला जुत्ता अनि कालो प्यान्ट ल्याउनु होला साथीहरू। त्यो प्यान्ट फिटिङ हुन्न, यहाँ दमाई पनि भेटिन्न। त्यस कारणले तपाईँले पनि नेपालबाट ल्याउनु भयो भने कालो प्यान्ट जस्तो पनि चल्छ। जुत्ता पनि एकदम टाइट नल्याउनु होला, ठिकै खालको ल्याउनु होला, किनकि टाइट ल्याएपछि यहाँ जुत्ता बिग्रने समस्या हुन्छ, औँठा जोडिएर। अनि त्यो कम्पनीको ओनर भनेको तपाईँको चाहिँ काले हो। काले भनेको तपाईँले अब बुझ्नुहुन्छ, त्यो तामिलहरू बोल्छन् तिनीहरू, श्रीलङ्का तामिल पनि हुनसक्छ, इन्डियाको तामिल पनि हुनसक्छ। तैपनि बोससँग हाम्रो कुनै सम्बन्ध हुन्न, हामी बोल्दै बोल्दैनौँ। महिना एक दुईचोटि मात्रै आउँछ भेट्नलाई, त्यो पनि हामीसँग भेट्दैन। कुनै कुनै कम्पनीको एक दुई सालपछि पनि आउँछ भने खास मालिकहरू हामीतिर भेट्न आउँदैन। स्यालेरी कसैले तपाईँको चाहिँ ब्याङ्कमा हालिदिन्छ भनेपछि कसैले हात हातमा ल्याएर दिन्छ। जस्तै हाम्रो स्यालेरी ब्याङ्कमा हालिदिन्छ, ब्याङ्क कार्ड बनाइदिन्छ, अनि गएर चेक गर, हालेको भए पैसा निकाल, नभए फेरि फोन गरेर सोध मेरो स्यालेरी आएको छ कि आएको छैन भनेर। अब अफिसमा आएको छ, अफिसले दियो भने काम गर्ने मान्छेलाई त्यो हालिदिन्छ, काम गर्ने मान्छेले हालिदियो भने बल्ल हामीले निकाल्ने हो। त्यही नै हो साथीहरू, अरू केही डाउट लाउँछ भनेपछि मेरो कमेन्टमा कमेन्ट गरेर छोडिदिनु होला त्यो सेक्युरिटीको बारेमा। मैले तपाईँहरूलाई सब जानकारी गराउने छु। तपाईँहरू 1700-1800को नोकरीमा आउन नखोज्नु होला। तपाईँको चाहिँ त्यहाँ झोक्का तपाईँले कसैलाई हाल्लान् 2 लाख 2.5 लाख 3 लाख तिरेर आएर 1800मा परियो भने घाटा लाउँछ। कमसेकम 2000 भन्दा माथि नै त्यो कम्पनीमा पक्कै पनि त्यति स्यालेरी हुन्छ भन्ने जस्तो कम्पनीमा आउनु होला। यति मैले थाहा पाएअनुसार म तपाईँहरूलाई जानकारी दिन्छु। त्यो पनि अहिले म धेरै टाढा छु, पेनाङ भन्ने ठाउँमा। यहाँ खासै सेक्युरिटीहरू त्यति भेटिन्नन्, कहिलेकाहीँ फ्याट्ट फिट्ट भेटिने हुन् बाटो हिँड्दाखेरि। लगभग मैले पाएअनुसार त सबै कम्पनीहरूलाई सोधेर तपाईँहरूलाई भिडियो बनाउने कोसिस गरिरहेकै हुन्छु। अनि अर्को कम्पनीको बारेमा पनि मैले तपाईँहरूलाई पछि जानकारी दिनेछु। लिस्ट एन्ड सेक्युरिटीको बारेमा मैले तपाईँहरूलाई पछि एउटा भिडियो बनाउने छु। त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब राखेर गएर जोडिनु होला साथीहरू। त्यो कम्पनी पनि एकदम सुनेअनुसार एकदम राम्रो हो। त्यो मान्छेलाई भेट्टाएको थिएँ मैले, साथीलाई राम्रोसँग कुरा गर्न पाएको छैन मैले। त्यहाँ होटलमा काम गर्ने साथीहरू छन् सेक्युरिटीहरू, तिनीहरूको स्यालेरी भनेको अब पछि म भिडियो गराउँदाखेरि भन्छु तपाईँहरूलाई कति दिन्छ खाना खाएर कति बाज्छ, छुट्टी हुन्छ कि हुन्न। म राम्रोसँग कुरा बुझेर तपाईँहरूलाई एक दिन म भिडियो बनाउँछु। त्यसको लागि तपाईँहरू लिस्ट एन्ड सेक्युरिटीमा आउनुहुन्छ भनेपछि मेरो च्यानलमा जोडिनु होला
ओके साथी, तपाईँहरूले बिर्सनुहुन्छ भनेर मैले यहाँ नाम दिएको छु बिस्तारी गार्डको।
अनि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला साथीहरू।
प्रोफाइलमा गएर हेर्नुभयो भनेपछि तपाईँको यस्तै फोटो भेट्नुहुन्छ त।
म यस्तै यस्तै भिडियो अनि मैले सधैँ दिनदिनै त ल्याउन सक्दिनँ, तर हप्ताको एउटा ल्याउन सक्छु।
गुगलमा गएर सर्च गरेर अनि त्यसको बारेमा नेपालीमा बनाएर पढ्न सक्नुहुन्छ तपाईँहरूले। यो भिडियो हेर्नु होला, मेरो स्यालेरी कति पायो भन्ने पहिलाको, यसमा तपाईँले सब जानकारी पाउनुहुनेछ।
छुट्टी मिलेछ भनेपछि त्यस्तै ब्रेक टाइममा बस्दाखेरि यति लामो भिडियो गराउन पाइन्न अरे।
मलेसियामा अरू अरू कम्पनीमा पनि कति स्यालेरी दिएको छ भनेर मैले तपाईँहरूलाई हालेको छु, बताएको छु।
छुट्टीको दिनमा यसो रुममा बसेको बेलामा मात्र तपाईँहरूलाई जानकारी दिने हो।
अरू भिडियोमा हेर्नु होला, हेरेपछि तपाईँहरूलाई सजिलो हुन्छ।
त्यही नै हो साथीहरू, अरू केही टेन्सन नगर्नु होला।
मलेसिया घरहरूमा ड्युटी कस्तो हुन्छ भन्ने भिडियो छ, घरहरूमा पनि ड्युटी गर्नुपर्छ।
मलेसिया आउँदाखेरि राम्रोसँग आउनु होला, आफ्नो ख्याल गर्नु होला भन्दै।